अनि यो जुन बाटो देखिराख्नुमा चाहिँ यो चाहिँ बागमती कोरिडोर रहेको छ है। अनि यतापट्टि चाहिँ बोट बिरुवाहरू रोपिएका छन्। अरू ठाउँमा पनि रोप्नको लागि त्यहाँनिर सानसानो बोट बिरुवाहरू हुर्काइँदैछ। यतापट्टि फुटपाथ हेर्न सक्नुहुन्छ, फुटपाथ पनि त्यस्तै छ। यो घर चाहिँ दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियो लिएर तपाईँहरूको माझमा लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ तपाईँहरूलाई हामी जुन यो बागमती कोरिडोर रहेको छ, हामी यो बागमती कोरिडोरको अपडेटहरू दिनेछौँ। आजको दिनमा चाहिँ हामी यो छापाथली पुलदेखि लिएर माथि गोकर्णेश्वर मन्दिरसम्मको यात्रा गर्नेछौँ, जहाँनिर विभिन्न ठाउँमा बागमती नदीमाथि पुलहरू निर्माण गरिएको छ। अनि सँगसँगै बागमती नदीको वरिपरि त्यहाँनिर कोरिडोर निर्माण गरिएको छ। निकै नै राम्रो र निकै नै चिटिक्क परेको त्यहाँनिर बनाइएको छ। हामी त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई हामी त्यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। अनि अर्को कुरो के छ भन्दाखेरि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। हामी अहिले ड्रोन किन्नको लागि, ग्याजेट जोड्नको लागि हामी अग्रसर तीव्र गतिमा अगाडि बढिरहेका छौँ। अनि सँगसँगै हामी बिहान र बेलुका पनि अहिले अपडेटहरू दिइरहेका छौँ। अब हामी छिट्टै नै एउटा हाम्रो ग्याजेटमा अर्को ग्याजेट पनि हामी जोड्नको लागि प्रयास गरिरहेका छौँ। जुन हजुरहरूले भनिराख्नु भएको छ हामी ठाउँ ठाउँमा घुम्छौँ तर त्यहाँनिर केही भ्यू लिनुपर्ने हुन्छ, त्यो भ्यू नलिएको कारणले गर्दाखेरि चाहिँ अलिकता फिक्का फिक्का भइरहेको छ भनेर पनि कतिपयले भनिराख्नु भएको छ। भने उता पारी हेर्न सक्नुहुन्छ, पारीपट्टि चाहिँ थापाथली एरिया रहेको छ काठमाडौँको भने अहिले हामी वारीपट्टि ललितपुर जिल्लामा घुमिरहेका छौँ। भने यो जुन बाटो देखिराख्नुमा चाहिँ यो चाहिँ बागमती कोरिडोर रहेको छ है। बागमती कोरिडोर अहिले यति राम्रो बनाइएको छ, यति राम्रो बनाइएको छ। हुन त पहिला यो जुन ललितपुर जिल्लाको यतापट्टि जुन कोरिडोर रहेको छ, यो कोरिडोर चाहिँ थुप्रै टाइम भइसक्यो यो कालोपत्र गरेको, चिटिक्क बनाइएको भने यो चाहिँ युएन पार्क रहेको छ। यो युएन पार्क यहाँनिर पनि निकै नै राम्रो रहेको छ। तर के छ भन्दाखेरि युएन पार्क अगाडि चाहिँ एउटा झुलुङ्गे पुल थियो, झुलुङ्गे पुल अथवा एउटा के पुल थियो कि मान्छे हिँड्नको लागि। त त्यो बारी यसमा बागमती नदीमा बारी आइसकेपछि त्यो पुल चाहिँ बिग्रेको थियो भने त्यो पुल अहिलेसम्म बनेको छैन। होप गरौँ आगामी दिनहरूमा त्यो छिटै नै बनोस् अनि सँगसँगै एकदम दीर्घकालीन तरिकाले त्यो पुल निर्माण होस्, किनभने मान्छेहरूलाई ओहोरदोहोर गर्नको लागि एकदम सहज बनाएको थियो त्यो पुलले। अहिले हालको लागि चाहिँ हामी बागमती पुल तर्न जाँदैछौँ। त्यसपछि पारिपट्टि हामी काठमाडौँमा प्रवेश गर्नेछौँ। काठमाडौँ हुँदै हुँदै तपाईँहरूलाई हामी गोकर्णेश्वरतिर लिएर जानेछौँ। भिडलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिकन। अहिले हालको लागि चाहिँ हामी ललितपुर महानगरपालिका युएन पार्कतिर आएर तपाईँलाई देखाइरहेको छौँ। अब यहाँबाट हामी पारी जानेछौँ। भने यो ठाउँमा चाहिँ अलिकता व्यस्त हुने क्षेत्र रहेको छ, किनभने उताबाट पनि गाडी आउँछन्, यताबाट पनि गाडीहरू जान्छन्। विशेष गरेर यो चाहिँ कोरिडोर हो। कोरिडोरबाट मान्छेहरू धेरैजसो आजभोलि चाहिँ कोरिडोरबाट यात्रा गर्न रुचाउँछन्। यो चाहिँ युएन पार्क हेर्न सक्नुहुन्छ। अहिले हामी काठमाडौँमा प्रवेश गरिसकेका छौँ भने यो काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका बुद्धनगर क्षेत्र रहेको छ। भने यहाँ अगाडिपट्टि चाहिँ यो बुद्धनगर क्षेत्रमा सुकुम्बासी बस्ती थियो भने त्यो सुकुम्बासी बस्ती हटिसकेपछि यस्तो रहेको छ अहिले। अनि यहाँनिर अहिले पुरै सरसफाइ गर्ने कामहरू भइरहेका छन्।
यो क्षेत्रमा। भोलिको दिनमा चाहिँ यो क्षेत्रमा पार्कहरू बन्नेछन्, रुख बिरुवाहरू रोपिनेछ, हराभरा बनाइनेछ। विशेष गरेर यहाँको जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरूको लागि बिहान बेलुका हिँडडुल गर्नको लागि, व्यायाम गर्नको लागि सामानहरू त्यहाँनिर जडान गरिनेछ। अनि यहाँ वातावरण एकदम स्वच्छ र सफा क्लिन मैत्री वातावरण बनाइनेछ रुख बिरुवाहरू रोपेर। अनि यो माथि हेर्न सक्नुहुन्छ एउटा पुल रहेको छ, जुन पुल ललितपुर जिल्ला र काठमाडौँ जिल्लालाई जोडेको छ। यो पुलमा चाहिँ लाइट भेहिकल र बाइक मान्छे हिँड्नको लागि मात्र निर्माण गरिएको छ। ठुलो गाडी चाहिँ त्यहाँनिर जान सक्दैन। अनि रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ। सँगसँगै यहाँनिर अहिले डोजरले चाहिँ बागमती नदीलाई सरसफाइ गर्ने काम गरिरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ माटोहरू जमेका छन्, ढुङ्गाहरू माथिबाट आएर त्यहाँनिर बसेका छन्, तिनीहरू सबै सफा गर्ने कामहरू चलिरहेको छ, ताकि बर्खाको टाइममा चाहिँ त्यहाँनिर त्यो माटोहरूले गर्दाखेरि त्यो पानी माथि फ्लो नहोस् भन्नको लागि। अनि यस्तो पुल हेर्न सक्नुहुन्छ, यस्तो पुल त थुप्रै छन्। अनि पारिपट्टिको च्यासल स्टेडियम रहेको छ, फुटबल स्टेडियम। यहाँबाट हामी कोटेश्वर पारी लाग्नेछौँ। यहाँनिर हेर्न सकिन्छ, यो चाहिँ कोटेश्वर एरिया रहेको छ। हामी उताबाट, हामी यता बुद्धनगरबाट यता कोटेश्वरतिर प्रवेश गरिसकेका छौँ, बुद्धनगर र शङ्खमूलबाट। अनि यतापट्टि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो बवाल बनाइएको छ, यस्तो बवाल बनाइएको छ कि तपाईँ हामी कल्पना गर्न सक्छौँ मात्रै। यो खण्ड हेर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ बोट बिरुवाहरू रोपिएका छन्। अरू ठाउँमा पनि रोप्नको लागि त्यहाँनिर सानसानो बोट बिरुवाहरू हुर्काइँदैछ। त्यसपछि अब यहाँनिर चाहिँ के गर्न लागेको मैले बुझ्न सकिनँ। ए यस्तो खालको यो हाल्न लागेको रहेछ। जुन त्यो पुरै घेरिएको थियो, अहिले त्यसलाई निकालेर अलिकता खुल्ला बनाएर हेर्न लायक बनाएर यहाँनिर चाहिँ यसरी कामहरू गरिँदैछ, ताकि यहाँबाट हिँडिरहेको मान्छेलाई पनि त्यो देखोस्, त्यहाँको सौन्दर्य देखोस्, त्यो देखेर त्यहाँभित्र घुमोस् भन्नको लागि यो अहिले यसरी खुल्ला बनाइँदैछ। अनि यतापट्टि फुटपाथ हेर्न सक्नुहुन्छ, फुटपाथ पनि त्यस्तै छ, त्यत्तिकै राम्रो छ भने यता रङ लगाउने कामहरू पनि भइरहेका छन्। यतापट्टि पनि पार्कहरू निर्माण गरिएको छ। यो चाहिँ भण्डारी स्मृति भनेर लेखिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, अलिकता रोकेर मैले हेरेँ कस्तो देखेको छ, अलिकता फोटो पनि क्लिक गरेँ। जोस यो कोटेश्वर र तिनकुने जुन एरिया रहेको छ, यो एरिया चाहिँ यस्तो राम्रो बनाइएको छ, यस्तो राम्रो बनाइएको छ कि हुन त यस्तै किसिमको जति पनि यहाँनिर नदी नालाहरू खोलाहरू रहेका छन् सबैमा अहिले कोरिडोर निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। जे होस् काठमाडौँभित्र मात्रै होइन कि नेपाल अधिराज्यभरिका नदी नालाहरू रहेका छन्, त्यो सबै नदी नालाहरूमा कोरिडोर निकालियो, त्यहाँनिर कोरिडोर बनाइयो भने यस्तो राम्रो हुनेछ। अनि तपाईँलाई अलिकति देखाइदिउँ, यो घर चाहिँ यसरी भट्किएको छ, यो चाहिँ मापदण्ड अनुसार छैन अरे भनेर यहाँनिर भट्काइएको छ। यो चाहिँ सुविधा नगर, यो चाहिँ सुविधा नगर हो। सुविधा नगरमा हामी हिँडिरहेका छौँ तपाईँहरूलाई देखाउनको लागि। अलिकता माइकमा सानो सो हुनसक्छ होला, किनभने हामी अलिकता छिटो छरितो तरिकाले तपाईँहरूलाई देखाइरहेको छौँ। झलास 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 गरेर यहाँनिर फुल के अरे फुलहरू फुलिसकेका छन्। त्यो फुलले गर्दाखेरि चाहिँ यहाँको वातावरण कति राम्रो बनाएको छ भन्ने कुरा हामी यहाँनिर अवलोकन गर्न सक्छौँ। अनि यहाँनिर पेन्टिङहरू गरिएका छन्। पेन्टिङको अगाडि नयाँ नयाँ ब्लकले पुरै त्यहाँनिर चाहिँ फुटपाथ निर्माण गरिएको छ भने मदन भण्डारी स्मृति पार्क भनेर लेखिएको छ। अनि यो यहाँनिर एउटा पुल निर्माण हुँदैछ। यो पुल चाहिँ पहिला निर्माण गर्दा गर्दा बिचैमा छोडेर गएको भनेर सुनिएको थियो भने अब यो पुललाई चाहिँ फेरि जुन छोडेर गएको थियो त्यो पुललाई बनाउने कामहरू चलिरहेको छ यहाँनिरको। अब मेन कुरा अब कहिलेसम्म यो बन्ने हो भन्ने कुरा रहेको छ। अब यो पुल नबनाए पनि मान्छे हिँड्नको लागि पुलहरू निर्माण गरिदियो भने पैदल यात्रुको लागि चाहिँ निकै नै सहज हुने थियो। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, रङरोगन गरेर यसरी बनाइएको छ यति मजाको। अनि मान्छेहरूलाई व्यायाम गर्नको लागि यस्तो राखिएको छ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ अन्तिमसम्म भिडियो नछुटाइकन हेरिदिनु होला। हुन त हजुरहरूलाई बोर पनि लाग्छ कसै कसैलाई, यो काठमाडौँ कति देखाइरहेको, बरु बाहिरको देखाए पनि हुन्थ्यो भन्ने कुरा रहेको छ। र अरू के छ भन्दाखेरि तपाईँको हामी बाहिर पनि जानेछौँ, बाहिरपट्टिको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अब आउँदो यही शनिबारदेखि लिएर हामी लगातार काठमाडौँ भ्याली बाहिर जाँदैछौँ। विशेष गरेर हाम्रो फास्ट ट्र्याकको आयोजना रहेको छ। त्यहाँ फास्ट ट्र्याकमा कहाँ कहाँ गएर त्यहाँनिर भिडियो सुट गर्नुपर्ने, कता कता कताको त्यो दृश्यहरू अवलोकन गर्नुपर्ने अनि कतिको कामहरू सम्पन्न भइसक्यो त्यसको अपडेटहरू हामी दिनेछौँ आउँदो हप्तामा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै यो जति पनि रहेका छन् यो सबै सुकुम्बासी बस्तीको टहराहरूको घरहरूको यो भग्न अवशेष रहेको छ यहाँनिर। अब यो सबै हटाइसकेपछि, टहरा घरहरू हटाइसकेपछि चाहिँ अहिले यहाँनिर सरसफाइको अभियानहरू चलाइएको छ। अर्थात् यहाँको जुन थुपारिएको भग्न अवशेषहरू रहेका छन्, यो भग्न अवशेषहरूलाई चाहिँ बोकेर उता किर्तिपुर कहाँनिर चाहिँ लगिँदैछ। त्यहाँनिर चाहिँ फुटबल ग्राउन्ड के बनाउने भनेर त्यहाँनिर भइरहेको छ कामहरू। जे होस् यहाँबाट बोकेर भए पनि उतापट्टि कामको लागि चाहिँ युज गरिएको छ, राम्रो कुरा पनि हो। अब हामी सिनामङ्गलतिर जाँदैछौँ। यो चाहिँ गैरी गाउँ रहेको छ, माफ होला मैले भन्न भ्याएन। यो चाहिँ गैरी गाउँ रहेको छ, पारिपट्टि बानेश्वर, यो गैरी गाउँ। यो सबै हेर्न सक्नुहुन्छ। यो सबै सुकुम्बासी बस्तीहरू बस्दाखेरिको यहाँनिर चाहिँ टहराहरू थिए, अहिले चाहिँ सबै हटाएर यसरी उहरू गरिएको छ। अनि सँगसँगै अर्को कुरा पनि हामीले सुन्नमा पाएको छौँ कि अब यही आउँदो असारको तेस्रो हप्तामा चाहिँ नेपाल सरकारले सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने भनेर भनिएको छ। अनि सँगसँगै अर्को कुरा पनि हामीले सुनिरहेको छौँ कि जति पनि यहाँ सुकुम्बासीहरू होल्डिङ सेन्टरहरूमा बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ उहाँले खाता ओपन गरेर एउटा खाता दिइसकेपछि त्यो खातामा चाहिँ 25,000 हालिदिएर प्रत्येक महिना 15-15 हजारको दरले उहाँहरूले पाउनुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँहरूले आफैले कोठाहरू खोजेर बस्नुपर्ने हुन्छ भनेर भनिएको छ। सिनामङ्गलको एरिया हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ सिनामङ्गलको एरिया। उता पारिपट्टि पुरानो बानेश्वर। हामी जति सकिन्छ त्यति छिटो छिटो यहाँबाट जाने प्रयास गरिरहेको छौँ, किनभने हामी उता गोकर्णेश्वर पुग्नुपर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अनि यो सिनामङ्गल र पुरानो बानेश्वरलाई जोड्नको लागि यहाँनिर पुल निर्माण गरिएको छ। यो चाहिँ 4 लेनको पुल रहेको छ। एउटा दुईटा लेन, दुई लेनको यो रहेको छ, दुई लेनको यो रहेको छ, आउन जानको लागि बनाइएको छ।
भने अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर पार्कहरू निर्माण गर्ने कार्यहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ त्यो पार्कहरू पनि बनिसकेका रहेछन्। हामी अब तिलगङ्गा साइड एरियातिर जाँदैछौँ। यो सबै यहाँ भट्काइएको छ। कतिपय चाहिँ सुकुम्बासी बस्ती नै थियो, कतिपय चाहिँ त्यहाँनिर मापदण्ड नपुगेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर घरहरू, झोपडीहरू, टहराहरू हटाइएको छ। अब सिधै हामी उता के अरे पशुपतिको उतापट्टि हामी निस्किनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है, नछुट्याइकन। अहिले हामी यता पशुपतितिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बाटो पनि बागमती नदीको कोरिडोरमा गनिन्छ। यो क्षेत्र चाहिँ उमाकाण्ड गौरीघाट। गौरीघाट एरियामा हामी आइसकेका छौँ। यो चाहिँ गौरीघाट रहेको छ। यहाँ तलपट्टि हनुमान थान रहेको छ तल। अनि यतापट्टिको खण्डमा चाहिँ अहिले त्यहाँ बाटो बनाइरहेको कारणले गर्दा चाहिँ बाटो अलिकता ब्लक भए जस्तो देखिएको छ। यो सबै गौरीघाट एरिया रहेको छ पशुपतिको। अनि यिनीहरू चाहिँ अब के भन्नु है, बाटो बाटोमा पैसा मागेर हिँड्छन्। अन्त तिनीहरू चाहिँ नेपालको चाहिँ होइन, बाहिरको हुन्, इन्डियाको हुन्। अनि केटा मान्छे हुन् है फेरि तिनीहरू, केटा मान्छे चाहिँ केटी बनेर त्यहाँनिर पैसा माग्दै हिँड्छन्। यसो हेऱ्यो भने तेस्रो लिङ्गी पनि होइन, फेरि तेस्रो लिङ्गी जस्तो पनि देख्दैन। यहाँनिर चाहिँ बागमती नदीको पानी सफा गर्ने ठाउँ रहेको छ यहाँभित्र। यो खण्डमा चाहिँ अझै जुन फुटपाथहरू रहेका छन् त्यो फुटपाथहरू निर्माण गर्नुपर्ने अवस्था रहेको छ। पुरानै ब्लकहरू रहेका छन्, त्यो पुरानो ब्लक पनि पुरै भित्र दबिसकेका छन्। अनि अब यता गल्ली गल्ली जानु भने तपाईँहरूले पुरै कालोपत्रे पाउन सक्नुहुन्छ। जता पनि कालोपत्रे रहेको छ भने यो हेर्न सक्नुहुन्छ, कोरिडोर यस्तो रहेको छ है। यतातिर चाहिँ पुरै मान्छेहरू घुमफिरको लागि, थकान मेट्नको लागि, अनि त्यहाँनिर बिहान बेलुका जिम व्यायाम गर्नको लागि ठाउँहरू बनाइदिएको अवस्था रहेको छ यो खण्डमा। यो चाहिँ गुहेश्वरी एरिया रहेको छ। गुहेश्वरी एरिया चाहिँ यस्तो रहेको छ। अनि त्यसपछि यहाँबाट पारी जाने बाटो यो पुल बनाइएको छ बागमती नदीमा। यही बाटो उता जानुभयो भने तपाईँहरू तल जडीबुटी पनि निस्किन सक्नुहुन्छ। अब हामी बौद्ध एरियामा प्रवेश गरिसकेका छौँ। अनि यो सबै हेर्न सक्नुहुन्छ, यो सबै कोरिडोर रहेको छ। ठाउँ ठाउँमा नै सडक विभागले यसरी सरसफाइ गरिराख्नु भएको छ।
यस्तो रहेको छ है कोरिडोर साथीभाइ इष्टमित्रहरू। अझ यसमा सिनेमेटिक भ्यू लिएर यसमा म्युजिकहरू हाल्न पाए त झन् कति आनन्द, कति मजाको हेर्नलाई हुन्थ्यो भन्ने कुरा रहेको छ। त्यसको लागि चिन्ता नगर्नुहोला, हामी त्यसको लागि पनि काम गर्दैछौँ। भने यहाँनिर चाहिँ नयाँ पुल हालिएको छ है, यो चाहिँ नयाँ पुल रहेको छ मान्छे हिँड्नको लागि, वारपार गर्नको लागि। यो सर्वेश्वर पैदल यात्री पुल भनेर भनिएको छ। यो चाहिँ नयाँ रहेको छ। जो राम्रो कुरा हो, त्यहाँबाट हिँडेर जानु पर्थ्यो, घुमेर जानु पर्थ्यो भने अब पैदल यात्रीको लागि यहाँनिर चिटिक्क परेको एउटा पुल निर्माण गरिएको छ। अनि यो खण्डमा चाहिँ बाइकहरू, गाडीहरू किन्न पाइन्छ है। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, सबै सर्भिस लेनमा यसरी पार्कहरू निर्माण गरिएका छन्। त राम्रो राम्रो ठाउँहरू बनाइएका छन्, बस्नको लागि बेन्चहरू राखिएका छन्। अनि शीतलको लागि त्यहाँनिर रुख बिरुवाहरू रोपिएका छन्। फोटोसोटो खिच्न मन लाग्यो भने यहाँनिर यसरी ठाउँ ठाउँमा राम्रो राम्रो कुराहरू बनाइदिएका छन्। यो हो नि त। अब हामी यहाँबाट उता पारिपट्टि जानेछौँ, पारिपट्टिबाट तपाईँलाई देखाउँदै देखाउँदै लिएर जानेछौँ। यहाँनिर चाहिँ मान्छे हिँड्नको लागि र गाडी वारपार गर्नको लागि पुल निर्माण गरिएको छ। यो चाहिँ गोठाटार एरिया रहेको छ। यो सबै अहिले हामी गोठाटार एरियामा आइसकेका छौँ भने बागमतीको किनारै किनार हामी अगाडि बढ्दैछौँ गोकर्णेश्वरतिर। अनि सँगसँगै यो चाहिँ मनोहरा नगरपालिका रहेको छ है, कागेश्वरी मनोहरा नगरपालिका रहेको छ। अनि यहाँ अगाडिपट्टि पनि एउटा नयाँ पुल निर्माण गरिएको छ। पहिला चाहिँ थिएन, केही वर्ष भयो यो बनाएको चाहिँ, केही वर्ष भनेको 2-4 वर्ष भयो भनौँ न। अनि मान्छे ओहोरदोहोर गर्नको लागि पनि यहाँनिर पुल निर्माण गरिएको छ। अनि हामी यो क्षेत्रको कोरिडोर हेर्न सक्छौँ। यसै गरेर बिस्तारै बिस्तारै हामी उता मक्कलबारीतिर लाग्नेछौँ। मक्कलबारीमा चाहिँ दुईटा नयाँ पुल निर्माण भइरहेको थियो भने आजसम्म के छ, कस्तो छ त्यहाँको अवस्था, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँको अवस्थाबारे हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी कागेश्वरी मनोहरा नगरपालिकामा गइरहेका छौँ भने यो ओम चोक रहेको छ। यो चाहिँ किराँत चोक है। त्यहाँ अगाडिपट्टि चाहिँ एउटा ठुलै पुल रहेको छ। त्योभन्दा अझै उतापट्टि चाहिँ एउटा पुरानो पुल रहेको छ भने पुरानो पुल सँगसँगै एउटा अर्को नयाँ पुल निर्माण गर्ने भनेर त्यहाँनिर कामहरू भइरहेका थिए भने आजसम्म के छ, कस्तो छ हामी हेर्नेछौँ।
यहाँ चाहिँ बस पार्क रहेको छ। यो चाहिँ शिवा चोक, तलपट्टिको चाहिँ शिवा चोक थियो, मैले भन्न बिर्सेछु, शिवा चोक भन्छ यसलाई चाहिँ। अनि यहाँनिर ट्रायल दिने ठाउँ रहेको छ। पहिला चाबेलमा थियो भने अहिले यहाँनिर त्यो चाबेलको यतापट्टि ल्याएर सारिएको छ। यो खण्डमा एउटा अझै नयाँ पुल निर्माण भइरहेको थियो, तर अहिलेसम्म के छ त्यहाँनिरको अवस्था बारेमा हामी बुझ्नेछौँ। यो खण्डमा ल यहाँ त खासै केही काम गरेर होइन रहेछ, यहाँ त केही पनि देखा परेन। यहाँनिर चाहिँ एउटा अझै पुल निर्माण गर्ने भनेर त्यहाँनिर कामहरू गरिएको थियो, तर त्यहाँनिर चाहिँ खासै काम गरेको देखिएन। अहिले हामी मक्कलबारीमा आइसकेका छौँ, नारायण टार पुल मक्कलबारी। यो चाहिँ मक्कलबारी हो। अब मक्कलबारी किन नाम राखियो भने मलाई पनि एक्ज्याक्ट थाहा छैन, सम्भवतः यहाँका मान्छेहरूलाई बुढापाकाहरूलाई थाहा होला मक्कलबारी किन राखियो भनेर। यो चाहिँ गोकर्णेश्वर। अनि यस्तो खालको फल्चा जुन देखिराख्नु भएको छ, यो फल्चा चाहिँ यो बागमतीको किनारे किनारे धेरै ठाउँमा राखिएको छ। अनि अर्को कुरो के छ भन्दाखेरि यहाँनिर एउटा पुल बनाइएको छ होइन, त्यो पुलको अपडेट मैले पनि दिएको थिएँ, दुईचोटि जति दिएको थिएँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो पुल अहिले बनेर सम्पन्न भइसकेको छ। अनि रातिको समयमा चाहिँ त्यहाँनिर बत्तीहरू हालिएका छन् कि त्यो पुलमा। सम्भवतः त्यस्तो खालको पुल पहिलोचोटि निर्माण गरिएको जस्तो लाग्छ नेपालमा। अनि यतापट्टिको सबै हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँ चाहिँ बागमती कोरिडोर रहेको छ। हामी तपाईँहरूलाई बागमती कोरिडोरमा घुमाइरहेका छौँ। अलिकता हावा लगाइरहेको छ, हावाले गर्दा स्याहारसु हुनसक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। भने यो क्षेत्र चाहिँ काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका मक्कलबारी क्षेत्र रहेको छ। जस रुख बिरुवाहरू रोपिएका छन् अनि साँझ र बिहानको समयमा चाहिँ यहाँनिर हिँडडुल गर्नको लागि अति नै आनन्दमय क्षेत्र रहेको छ। यहाँनिर हो यो क्षेत्रमा यहाँनिर देख्न सकिन्छ, यहाँनिर यसरी फल्चाहरू बनाइएको छ भने यहाँनिर नयाँ पुल, यो चाहिँ नयाँ पुल रहेको छ। पुरानो पुल चाहिँ यो रहेको छ भने नयाँ पुल चाहिँ त्यो रहेको छ। हामी यो पुरानो पुलबाट गएर नयाँ पुलमा आउनेछौँ। यो चाहिँ पुरानो पुल रहेको छ। अब यो पुरानो पुल बर्खाको टाइममा चाहिँ अलिकता बाढी पानी धेरै ठुलो आयो भने पुरै पानीले छेकिन्छ। अनि यो नयाँ पुल हेर्न सक्नुहुन्छ, यो चाहिँ नयाँ पुल है। नयाँ पुल चाहिँ यस्तो बनेको छ साथीभाइ इष्टमित्रहरू। यो भनेको नयाँ पुल रहेको छ, टक्क लाएर होइन। अब यो फुटपाथ पनि हेर्न सक्नुहुन्छ, त्यत्तिकै ठुलो बनाइएको छ भने यहाँनिर दुई लेनको बाटो निकालिएको छ। अनि यो बत्तीहरू हेर्न सक्नुहुन्छ, बत्तीहरू पनि यसरी हालिएको छ अनि फुलहरू पनि यसरी फुलाइएको छ। यो चाहिँ रातिको टाइममा चाहिँ झिलमिल बत्तीहरू बल्छन् है। यो चाहिँ नेपालको पहिलोचोटि यस्तो पुल निर्माण गरिएको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि मान्छेहरूले चाहिँ ठाउँ ठाउँबाट आएर फोटोसोटो खिच्ने, भिडियोसिडियो खिच्ने गरिराख्नु भएको छ, किनभने यस्तो खालको पुल बिरलै भन्दा पनि पहिलोचोटि यसरी निर्माण गरिएको छ जस्तो लाग्छ मलाई चाहिँ। एक फन्को अझै मार्नेछौँ हामी। यस्तो रहेको छ। यो रहेको छ मक्कलबारीमा अर्थात् काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका मक्कलबारीमा निर्माण भएको पुल यस्तो रहेको छ है। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। त्यसपछि यहाँनिर लेखिएको छ, यो सबै यहाँनिर लेखिएको छ, तपाईँहरू पज गरेर हेर्न सक्नुहुन्छ। मक्कलबारी गोल्डन पुल, यो चाहिँ मक्कलबारी गोल्डन पुलको नामाकरण गरिएको छ। गोकर्णेश्वर नगरपालिका आर्थिक सहयोगमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मक्कलबारी स्थित नवनिर्मित मक्कलबारी गोल्डन पुलको समुद्घाटन गोकर्णेश्वर नगरपालिका नगर प्रमुख श्री दीपक कुमार रिसाल ज्यूबाट सुसम्पन्न भयो। सामान्य एवं समुस्थित श्री सन्नानी लामा नगर उपप्रमुख, श्री एम नारायण गौली प्रमुख प्रशासकीय अधिकृत, श्री नन्दलाल श्रेष्ठ वडा अध्यक्ष वडा नम्बर 8, श्री सुमन लामा वडा सदस्य वडा नम्बर 8, श्री चन्द्रलाल श्रेष्ठ वडा सदस्य वडा नम्बर 8, श्री सीता टिमल सिंह वडा सदस्य वडा नम्बर 8, श्री सोभिता मिजार वडा सदस्य वडा नम्बर 8। इति सम्वत 2083 साल असार 5 गते रोज 6 शुभम भनेर लेखेको छ यहाँनिर चाहिँ। अब हामी यहाँबाट लाग्नेछौँ। हामीले यहाँबाट हेरि नै हाल्यौँ कस्तो छ के छ भनेर। यस्तो रहेको छ है गोल्डन पुल। जे होस् बेलुकाको टाइममा आउनुपर्छ। यहाँनिर चाहिँ बत्ती झिलमिल्ल बलेको हुन्छ अनि सँगसँगै मान्छेहरू यति घुम्नको लागि हेर्नको लागि आउँछन् कि यो पुललाई। यो रहेको छ बागमती कोरिडोर। यति राम्रो छ, यति आनन्दमय बाटोहरू निर्माण गरिएको छ, बगैँचाहरू निर्माण गरिएको छ, यहाँनिर देख्न सकिन्छ। यस्तै गरेर अझै यो जुन बागमती कोरिडोर रहेको छ उतै माथि समय यस्तै खालको निर्माण गर्यो भने अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा रहेको छ। तर के छ भन्दा त्यहाँ यहाँभन्दा ऊ त्यहाँ पारे के अरे उतातिर पुगिसकेपछि त्यसपछि उतापट्टि जानको लागि चाहिँ अलिकता गाह्रो गाह्रो रहेछ। त्यही भएको कारणले गर्दा उतापट्टिको खण्डमा मात्रै बाटो निकालिएको छ मेन रोडमा। अनि यहाँनिर चाहिँ बस पार्क बनाइएको छ मक्कलबारीको। यो चाहिँ बस पार्क रहेको छ। हामी योभन्दा उता जाने छैनौँ। मेरो प्यारो गोकर्णेश्वर भनेर त्यहाँनिर लेखिएको छ। त्यहाँ गएर मान्छेहरू फोटोसोटो खिच्ने अनि त्यहाँका दृश्यहरू अवलोकन गर्ने त्यस्तो खालको आनन्दमय वातावरण भएको यहाँनिर निर्माण गरिएको छ। सँगसँगै यहाँनिर क्रियापुत्री भवन पनि निर्माण गरिएको छ। यहाँ चाहिँ क्रिया बस्न मिल्ने खालका भवनहरू रहेका छन् भने हामी उतातिर जाने छैनौँ, अब यहाँबाट फर्किनेछौँ। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले हजुरहरूले कहाँ कहाँ को कोले कता कताबाट हेरिराख्नु भएको छ, को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले लाइक एन्ड कमेन्ट गर्दै अनि च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर पनि गरिदिनु होला। जति सक्नुहुन्छ धेरै मात्रामा सेयर गरिदिनु होला। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ बागमती कोरिडोरको यात्रा गराएका छौँ। के छ, कस्तो छ, कुन तरिकाले यहाँनिर बागमती कोरिडोर देखिएको छ, कस्तो देखिएको छ भने त्यसको देखाएको छौँ। पक्कै पनि हजुरहरूलाई सबैजनालाई राम्रै लाग्यो होला।
हुन्। अनि सँगसँगै यो अहिले बागमती नदीलाई चाहिँ सफा पार्ने कामहरू चलिरहेका छन्। जुन ढलहरू रहेका छन् त्यो ढलहरूलाई चाहिँ बागमती नदीबाट सेपरेट अर्थात् बागमती नदी ढलमुक्त निर्माण गरिँदैछ। अब त्यो चाहिँ अब कहिले हुने हो भन्ने कुरा रहेको छ, धेरै टाइम लाग्नेछ किनभने ढल बागमतीबाट निकाल्नु पर्यो, त्यसपछि फेरि यता जुन यो बाटो रहेको छ कोरिडोर, यो कोरिडोरमा ढलको हिमपाइपहरू हाल्नु पर्यो, धेरै कामहरू रहेका छन्। होप गरौँ आउने समयमा छिटोभन्दा छिटो नै होस् भनेर भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।